नमस्कार, फायर स्क्रिन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आजका मुख्य मुख्य खबरहरू। अब विदेशबाट नेपाल आउने व्यक्तिले आफूसँग एउटा मात्रै मोबाइल फोन ल्याउन पाउने भएका छन्। व्यक्तिले प्रयोग गरिरहेको सहित थप एउटा मोबाइल ल्याएको छ भने दोस्रो मोबाइलको लागि भन्सार विभागलाई 18% कर अनिवार्य तिर्नुपर्नेछ। लुम्बिनी प्रदेश सरकारले प्रदेश सभाका सदस्यलाई यही पुस 16 गते शपथ गराउन प्रदेश प्रमुखलाई सिफारिस गरेको छ। लुम्बिनी प्रदेश सरकारको आज बसेको मन्त्री परिषदको बैठकले लुम्बिनी प्रदेश सभाका सदस्यलाई शपथ गराउन सरकारका तर्फबाट प्रदेश प्रमुख अकिम शेरचनलाई सिफारिस गर्ने निर्णय गरेको हो। महिलाको चरित्र हत्या गरेको आरोपमा प्रहरीले एक जनालाई पक्राउ गरेको छ। भक्तपुर नगरपालिका 9 बस्ने 25 वर्षीय सुमन त्योछिनलाई साइबर ब्युरोले पक्राउ गरेको एसपी पशुपति कुमार रायले जानकारी दिए। उनले सामाजिक सञ्जाल फेसबुकबाट एक महिलालाई साथी बनाएका थिए। कुराकानी गरी महिलालाई अश्लील तस्बिरहरू प्रदर्शन गर्न कर गरेको प्रहरीले जनाएको छ। हवस् त दर्शकवृन्द, फायर स्क्रिन अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हजुरहरूले प्ले स्टोर, एप स्टोरमा गई Fire Screen TV app download गरेर पनि हेर्न सक्नुहुनेछ। यति भन्दै म भावना बिदा लिन चाहन्छु। धन्यवाद।